पल्ट म परमेश्वरमा प्रश्न गरेँ, किन, कहिले, कसरी परमेश्वर प्रश्न गर्नुभयो? गल्ती गर्ने मानिसहरूमा परमेश्वरले प्रश्न गरे। सबभन्दा पहिले कोसँग प्रश्न गरे थाहा छ? आदम, तिमी कहाँ छौ? प्रिय, त्यस दिन परमेश्वरद्वारा आदमलाई गरिएको प्रश्न, यो प्रश्न किन गर्नु पर्यो? प्रिय, अति नै विस्तारित रूपमा 6000 वर्ष अदनको बगैँचामा जुन घटना घटेको थियो, यस घटनाको बारेमा तपाईहरूलाई भनेको थिएँ, फेरि सम्झाउन चाहन्छु। येशू प्रभुको जन्मदेखि अहिलेसम्म 2000 वर्ष, येशू प्रभुको जन्मदेखि दाउदको जन्मसम्म 1000 वर्ष, दाउदको जन्मदेखि अब्राहमको जन्मसम्म लगभग 1000 वर्ष, अब्राहमको जन्मदेखि लिएर आदमलाई बनाएको बीचमा 2000 वर्षको अन्तर छ। सबै मिलाएर 6000 वर्ष। प्रिय, यस धरतीमा मानिस अस्तित्वमा आएको पुरै रूपमा गन्ती गरियो भने 6000 वर्ष हुन्छ। कतिजनाले भन्ने गर्छ, त्यो के हो भने हामीले मानिसको खप्परलाई देख्यौँ, जुन खप्परलाई हामीले देखेका थियौँ त्यो 10,000 वर्ष पुरानो, 20,000 वर्ष पुरानो, यसरी भन्ने गर्दछ। यिनीहरू त्यो मानिस हो जसले परमेश्वरको अस्तित्व मान्दैन। को थिए तिनीहरू? परमेश्वर छैन भन्नुहुन्छ। त्यसैले उनीहरूले भनेको गन्तीहरू अनि वास्तविकको कुनै मेल खाँदैन। तर बाइबलमा परमेश्वरले यस संसारलाई कसरी सृष्टि गर्नुभयो धेरै स्पष्ट रूपमा लेखिएको छ। मानिसको सृष्टि कसरी गर्नुभयो? प्रिय, सबभन्दा पहिला मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो। आदम अस्तित्वमा कसरी आयो? परमेश्वरले यस धरतीको माटोलाई लिई मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि उसको नाकमा जीवनको सास हालिदिनु भयो अनि त्यो जीवित प्राणी बने। सबभन्दा पहिला परमेश्वरले मानिसलाई यस धरतीको माटोले बनाउनु भयो। राइट। आदम कसरी जन्मे? यो माटोबाट। फेरि हव्वाको जन्म कसरी भयो? भन्नुहोस्, हव्वाको जन्म कसरी भयो? आदमको करङलाई परमेश्वरले निकाली हव्वालाई बनाउनु भयो। फेरि येशू प्रभुको जन्म कसरी भयो? मरियम जो एक कुमारी थियो ऊबाट जन्मे। यी तिनैलाई राम्रोसँग हेऱ्यो भने उनीहरूको जन्म अति नै विचित्र छ। आदम त माटोबाट बनाइयो, हव्वा करङको हड्डीबाट बनाइयो अनि येशू प्रभु पुरुषको भागीदार बिना नै कुमारी मरियमको गर्भबाट पवित्र आत्माद्वारा जन्मनुभयो। तर श्रीमान श्रीमतीको मिलनबाट यस धरतीमा सर्वप्रथम जन्मेको छ भन्दाखेरि त्यो हो कैन। को हो? कैन। आज परमेश्वर प्रश्न गर्दै हुनुहुन्छ। कसलाई गर्दै हुनुहुन्छ? के प्रश्न गर्दै हुनुहुन्छ? किन प्रश्न गर्नुभयो? कहिले प्रश्न गर्नुभयो? यी कुराहरू तपाईहरूलाई भन्न चाहन्छु। सबभन्दा पहिला त्यस दिन फल नखानु भन्दा पनि तिनीहरूले खाए। आदम अनि हव्वाले शैतानको कुरालाई माने तर परमेश्वरको कुरालाई मानेन। फेरि पनि भन्दैछु, पाप गर्ने हरेक व्यक्तिले शैतानको कुरामा विश्वास गर्छ। प्रिय, ऊ शैतान सर्पको रूपमा आएर, यो सत्य हो र कुनै पनि फल नखानु भन्नुभएको छ? प्रिय, फेरि भन्दैछु, सबभन्दा पहिला त्यो फल हेर्नमा अति नै सुन्दर थियो। शैतान मानिसलाई गिराउनुको निम्ति जुन हतियार प्रयोग गर्छ त्यो हो सुन्दरता। केटा हुन सक्छ, केटी हुन सक्छ, अङ्कल हुन सक्छ, एन्टी हुन सक्छ। आजको जीवनमा अपवित्र जीवनलाई अनि अपवित्र सम्बन्धलाई अनि अनैतिक सम्बन्धलाई उनीहरूले स्थापना गरे। त्यसैले सामान्य रूपमा शैतानले कुन हतियार प्रयोग गर्छ? अति सुन्दर वा फेरि स्वरूपलाई उसले प्रयोग गर्दछ। अनि दोस्रो अधिकारलाई पनि प्रयोग गर्छ। प्रिय, त्यस दिन दाउदले पाप गरे।
प्रिय, दाउदले पाप गर्न के प्रयोग गरे? दाउदले व्यभिचार गरे, भयानक एक अवैध सम्बन्धलाई स्थापना गरे। कसलाई प्रयोग गरेर उसले अनैतिक सम्बन्ध कायम गरे? अधिकारको। ऊ राजा थियो, त्यसैले उसले जे पनि गर्छ चल्छ, यो सोचका साथ आफ्नो अधिकारलाई प्रयोग गर्दै अनैतिक सम्बन्धलाई स्थापना गरे। आज हाम्रो बीच कोही हुनुहुन्छ? जागिर गर्ने स्थानमा, तपाईँको कम्पनीमा, वा फेरि खेतमा, वा फेरि हस्पिटलमा, वा फेरि घरमा तपाईँको अधिकारलाई प्रयोग गर्दै सोझा सिधा स्त्री र महिलाहरूलाई आफ्नो नराम्रो अभिलाषालाई पुरा गर्नको निम्ति यदि तपाईँ अवसरको फाइदा उठाउँदै आफ्नो अधिकारलाई हतियार बनाउँदै सिधा सादा स्त्रीलाई धोका दिँदैछौ भने तपाईँ शैतानद्वारा उसको अगुवाईमा हिँडिरहेका छन्। अति सुन्दरतालाई, अधिकारलाई प्रयोग गर्न सक्छ, धन सम्पत्तिको प्रयोग गर्न सक्छ, कतिपल्ट आत्मिकतालाई पनि प्रयोग गर्न सक्छ। प्रिय, एक जवान भाइले सन्डे स्कुल चलाउने गर्थे। उसले सन्डे स्कुल सुरु गर्ने बेलामा 10 जना पनि सन्डे स्कुलमा आउँदैन थियो। जब उसले सन्डे स्कुल चलाउन सुरु गरे, राम्रो राम्रो कहानी भन्थ्यो, पपेट सो पनि देखाउँथ्यो, ती सानो नानीहरूलाई आकर्षित बनायो। 10 जनाबाट 200 जना बढ्दै गयो। त्यस सन्डे स्कुल चलाउने जवान व्यक्तिको आत्मिकताको कारण अनि उसले सिकाउने आत्मिक विषयको कारण धेरै आमा बुवा खुसी भएर आफ्नो बच्चाहरूलाई सन्डे स्कुलमा पठाउन सुरु गरे। सन्डे स्कुल चलाउने त्यो जवान भाइ सबैको दृष्टिमा धेरै आत्मिक थियो, धेरै राम्रो थियो। अहिले बच्चाहरू बढेर 200 भयो। ती सबै बच्चाहरूलाई ध्यान दिन सजिलो छैन। त्यसैले मेरो सहायताको निम्ति सन्डे स्कुल लिनको निम्ति टिचर चाहियो भन्दाखेरि धेरैजना जवान लड्का लड्कीहरू खुसी साथ आए। उनीहरूले पनि सन्डे स्कुल लिन सुरु गरे। उसले पढाउने तरिकाहरू देखेर बच्चाहरू अति आकर्षित भइरहेको थियो। पाठहरू बच्चाहरू सिक्दै थिए। यी सबै कुरालाई देखे सबैजना यो सन्डे स्कुल सिकाउने टिचरको प्रशंसक बने। एक दिन आइहाल्यो, त्यस सन्डे स्कुल टिचरलाई सबै मण्डली मिलेर धेरै पिटिकन गाउँबाट निकालिदियो। त्यो केटा म कहाँ आइपुगे, पास्टरज्यू, म एक समय राम्रो सन्डे स्कुल टिचर थिएँ। सन्डे स्कुलमा 10 जना आउने गर्थ्यो, मैले 200 जना ल्याएँ। मैले सिकाएको आत्मिक पाठद्वारा धेरैजना आकर्षित भए, धेरैजनाको जीवन आशिषित बने। तर आज त्यो गाउँबाट मलाई पिटेर निकालिदियो। मैले सोधेँ, उनीहरूले यस्तो किन गरे? पास्टरज्यू, म आत्मिक रूपमा आफ्नो सेवालाई सन्डे स्कुलमा स्टोरीहरू भनेर बच्चाहरूलाई आकर्षित बनाएँ। त्यसै समय सन्डे स्कुलमा सहायता गर्न केटा र केटी मेरो सहायता गर्न आए। शैतानले मेरो मन स्थिर रहन दिएन। शैतान मेरो विचारलाई स्थिर रहन दिएन। सन्डे स्कुलमा क्लास लिने एक टिचर लड्कीमाथि मेरो नजर परे। त्यसपछि त्यो आकर्षणमा बढे, त्यसपछि त्यो प्यारमा बदलियो, त्यसपछि त्यो पापमा बदलियो। सन्डे स्कुल लिँदै गर्दा सन्डे स्कुल टिचरसँग मैले पाप गर्न सुरु गरेँ। एक दिन पक्रिहाल्यो। प्रिय, शैतानले भन्दैछन्, यो फल खाएपछि तिमी बिल्कुल मर्ने छैन। झुट। परमेश्वरले भन्नुभएको थियो, यो फल खायो भने तिमी निश्चय मर्नेछौ। शैतान आएर भन्दैछ, तिमी बिल्कुल मर्दैन। परमेश्वरद्वारा सृष्टि गरिएको मानिसले कसको कुरा सुन्नु पर्थ्यो? सृष्टिकर्ताको सुन्नु पर्थ्यो। तर उसले कसको कुरा सुन्दैछ? दुष्टको कुरा सुन्दैछ। आज धेरैजना चुनौतीले भरिएको सन्देशलाई सुन्न मन पराउँदैन। आज धेरैजना के चाहन्छन् थाहा छ? चुनौतीले भरिएको सन्देश मन पर्दैन। सुगर कोटिङ सन्देश चाहन्छ, जो आफैले स्वीकार गर्दैन, अरूलाई स्वीकार गर्न पनि दिँदैन। बाहिर मात्र प्रचार गर्ने सेवकहरूलाई धेरैजना मन पराउँछ। तर ध्यान दिनुहोस्, शरीरलाई स्वस्थ गर्ने दबाईहरू टिटो हुन्छ, नभुल्नु।
आत्मिक रूपमा तपाईँलाई मजबुत पार्ने सन्देश पनि धेरै तितो हुन्छ। बाइबलले भन्दछ, प्रेम गर्ने मित्रले घायल बनाउँदछ। तपाईँको मण्डलीको पास्टर साँच्चै नै प्रेम गर्ने हुनुहुन्छ भने उसले जुन प्रचार गर्छ त्यो सन्देश तपाईँलाई चोट पुर्याउँदछ। सिधै अनि सत्यतामा भनिएको वचनले तपाईँलाई छुँदछ। प्रिय, पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर तल झर्नुभयो। पत्रुस पवित्र आत्मा पाएर खडा भइकन ठुलो स्वरले सुसमाचार प्रचार गरे। सुन्नेहरूको बारेमा बाइबलमा के लेखिएको छ थाहा छ? उनीहरूको हृदय छिया छिया भयो, यसरी लेखिएको छ। पवित्र आत्माले भरिएको व्यक्तिले वचन प्रचार गरेपछि तपाईँको हृदयमा त्यो वचनले घोच्दछ। यसरी तपाईँको हृदयमा त्यो वचन छोएपछि नराम्रो सोच्नुभन्दा तपाईँको गल्ती के हो भनी पश्चाताप गरेपछि तपाईँको जीवन सुध्रिन्छ। फेरि पनि भन्दैछु, तपाईँको मण्डलीको पास्टरले सत्य वचन भन्दैछन् भने जानी बुझिकन मेरै बारे भनिरहेको छ, मेरो परिवारको बारेमा नै भन्दैछ, यसरी सोचेर तपाईँ नराम्रो नसोच्नु। प्रिय, तपाईँ आत्मिक रूपमा राम्रो हुनुपर्छ। त्यसैले प्रेमका साथ, पवित्र आत्मा परमेश्वरको अगुवाईका साथ, विशेष श्रद्धाका साथ सन्देश दिनुहुने तपाईँको पास्टरलाई कृपया दुःख नदिनुहोला। त्यसैले प्रिय भाइ अनि बहिनीहरू, वचन जस्तो छ त्यस्तै प्रचार गरेपछि उहाँलाई प्रेम गर्नु, उहाँको सेवकाईमा सहायता गर्नु, उहाँको सहारा बन्नु। प्रिय, त्यस दिन आदम र हब्बासँग परमेश्वर भन्नुभयो, सबै फललाई तिमीले खान सक्छौ तर एउटा फललाई नखानु। यसरी परमेश्वर बोल्नुहुँदा शैतान आएर के भने थाहा छ? परमेश्वरले कुनै पनि फल नखानु भन्नुभयो? यसरी सोधे। प्रिय, भनेको थिएँ, सबभन्दा पहिला सुन्दरतालाई आधार बनाएर हब्बालाई धोका दिए। दोस्रो, शङ्कालाई उनीहरूको मनमा हालिदियो। परमेश्वर र परमेश्वरको वचनलाई नै शैतानले शङ्का उत्पन्न गरे। तेस्रो, असन्तुष्टिलाई उत्पन्न गरे। प्रिय, अदनको बगैँचामा धेरै फलहरू थिए, तिनीहरूको बारेमा भनेन। जसलाई नखानु भनेको थियो त्यसैलाई नै सम्झाई असन्तुष्टि उत्पन्न गरे। आज हाम्रो परिवारको धेरैजना मानिसहरू असन्तुष्टि छ। असन्तुष्टिको कारण धेरै परिवारहरूमा श्रीमान श्रीमती बीच एकता अनि शान्तिको कमी भइरहेको छ। चौथो हो झुट। यो फल खाएपछि तिमी बिल्कुल मर्दैन, झुट। विचित्र कुरा यो छ कि परमेश्वरद्वारा रचिएको मानिस परमेश्वरको कुरा सुन्नु सट्टा मानिसलाई नाश गर्नको निम्ति हरेक समय तयार रहनुहुने दुष्ट शक्तिको अधीन नै भइरह्यो। यो हाम्रो जीवनमा वास्तविकता छैन र? एकपल्ट सोच्नुहोस्। बिहान उठेदेखि बेलुका सुत्ने समयसम्म नै हामी आफैलाई ध्यान दियो भने हामीले कसको आवाज सुन्छौँ, कसको अधीनमा रहन्छौँ? पवित्र परमेश्वरको वचनको अधीनमा रहन्छौँ वा फेरि परमेश्वरको विरोधी दुष्ट शैतानको अधीनमा रहन्छौँ? एकपल्ट सोच्नुहोस्। परमेश्वर भन्नुहुन्छ झुट नबोल्नु, शैतानले भन्नुहुन्छ झुट बोल। तपाईँ कसको कुरा सुन्नुहुन्छ? शैतानको कुरा सुन्नुहुन्छ। आफ्नो मुखलाई सम्हाल परमेश्वर भन्नुहुन्छ, तर शैतान भन्छ आफ्नो मुखलाई आफू खुसी प्रयोग गर। तपाईँ के गर्नुहुन्छ? मुखमा जे आए त्यही बोल्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ गाली दिनु गलत हो, मुखबाट गाली नै निस्किन्छ। के को लागि? ती गालीहरू शैतानले नै मुखमा ल्याउँछ। परमेश्वर भन्नुहुन्छ आफ्नो आँखा पवित्र भयो भने तिम्रो सारा शरीर नै पवित्र रहन्छ। तर शैतानले भन्दछ तिम्रो आँखाको अगाडि धेरै अपवित्र दृश्य छ, तिम्रो सेलफोनमा अपवित्र दृश्य छ, इन्जोय गर। यसरी शैतानले भन्दछ। प्रिय भाइ बहिनी, कसको अधीनमा रहन्छौ? कसको कुरा सुन्छौ? परमेश्वर भन्नुहुन्छ आफ्नो आमा बुवाको आदर गर, तर शैतान भन्दछ आफ्नो आमा बुवालाई विरोध गर। तपाईँ कसको अधीन रहन्छौ? श्रीमतीलाई माया गर परमेश्वर भन्दैछन्, पत्नीलाई पिट्नु शैतानले भन्दैछ। कसको कुरा सुन्छौ? पतिको अधीनमा रह परमेश्वर भन्दैछन्, पतिको विरोध गर शैतान भन्दैछन्। तपाईँ कसको अधीनमा छौ? परिवारलाई बनाऊ परमेश्वर भन्दैछन्, परिवारलाई नाश गर। शैतानले भन्दैछ, तपाईँ कसको अधीनमा छौ? सबैसँग मेलमिलापमा जियो, परमेश्वर भन्दैछन्। सबैसँग झगडा गर, शैतान भन्दैछ। कसको अधीनमा छौ? कसको कुरा सुन्दैछौ? एकपल्ट सोच्नुहोस्। मानिसको सृष्टि गर्ने परमेश्वरको अधीनमा तपाईँ छौ वा मानिसलाई नाश गर्नुहुने, तपाईँलाई नरकमा पुर्याउनु छ, जसले कम्मर कसेका छन्, त्यस शैतानको तपाईँ अधीन भइरहेको छ? प्रिय, आदम र हव्वा शैतानको अधीनमा रहे। उनीहरूले के कमाए? उनीहरूले के पाए? के भन्दै थियो शैतान? तिमी बिल्कुल मर्ने छैन। तिमी सोध्दैछौ, गल्ती गरेपछि परमेश्वर दण्ड दिनुहुन्छ? झुटो कुरा हो, परमेश्वर दण्ड दिनुहुन्न। यस्तो बोल्छ बस। आज धेरैजनाको सोच यही छ। त्यसैले हामी निर्भय भएर पाप गर्दैछौँ, डर बिना पाप गर्दैछौँ। यसको कारण थाहा छ? कसले देख्छ परमेश्वरले कहिले दण्ड दिनुहुन्छ? नरक छ भन्दैछ, कसले देखेको छ नरक? कोही गएर आएको छ नरकमा? परमेश्वरले दण्ड दिनुहुन्छ गरेको पापको निम्ति। तर हाम्रो अगाडि धेरैजना पाप गरेर तापनि उनीहरू खुसी साथ जिरहेका छन्। उनीहरूको हात खुट्टा भाँचेको छैन। फेरि मेरो साथ किन यस्तो हुँदैछ? यसरी हामीमध्ये धेरैजना परमेश्वर दण्ड दिनुहुन्न भन्ने सोच्दैछ, तर यस्तो छैन। परमेश्वर दण्ड दिनुहुन्छ। प्रिय, आउनुहोस् हेर्नेछौँ के भयो। उत्पत्तिको पुस्तक 3 अध्याय। आदम, तिमी कहाँ छौ? सबभन्दा पहिला परमेश्वरले मानिससँग गरेको प्रश्न, तिमी कहाँ छौ? आज त्यही प्रश्न प्रिय भाइ बहिनी परमेश्वर तपाईँसँग गर्दैछन्, तिमी कहाँ छौ? यसलाई गहिरोमा सोच्दाखेरि यसको अर्थ यो हो कि साँच्चै तिमी कहाँ रहनु पर्ने थियो, आज तिमी कहाँ छौ? यसरी प्रश्न गरेपछि हाम्रो अवस्था हामी बुझ्छौँ। आदम, तिमी कहाँ छौ? किन यो प्रश्न सोध्नुभयो भन्दा वास्तवमा परमेश्वरको आवाजलाई सुनेर जो खुसी साथ दौडेर आउनुहुन्थ्यो अनि परमेश्वरको सङ्गतिमा मेलमिलापका साथ आनन्दका साथ जुन मानिसहरू रहन्थ्यो, अब त्यो शान्ति, आनन्द र त्यो मेललाई गुमाएर झाडीको मुनि गएर लुके, परमेश्वरदेखि दूर भयो। त्यसैले परमेश्वरले भन्दै हुनुहुन्छ, आदम तिमी कहाँ छौ? अर्थात् तिमी कहाँ रहनु पर्ने थियो? मेरो साथमा रहनु पर्थ्यो। मेरो छोरा वा छोरीको रूपमा तिमीहरू दुवैजना मसँग रहनु पर्थ्यो। मैले तिमीहरूको निम्ति यी सबै आशिषहरू र समृद्धिहरू राखेको थिएँ, त्यसलाई अनुभव गर्नु थियो। तिमी कहाँ छौ? प्रिय, कहाँ थियो? लुकेको थियो। आज परमेश्वर तपाईँसँग यही भन्दैछन्, मेरा प्रिय छोरा वा छोरी, तिमी अति खुसीका साथ जीवन जिउनु पर्थ्यो, अति शान्तिका साथ तिमी जीवन जिउनु पर्थ्यो, अति नै पवित्र जीवन तपाईँ जिउनु पर्थ्यो, धेरैजनाको निम्ति आशिषको रूपमा, आदर्शको रूपमा जिउनु पर्ने थियो। तर आज तपाईँ कहाँ छौ? साँझ भएपछि बस बार एन्ड रेस्टुरेन्टमा रहन्छौ। थोरै पैसा हातमा आएपछि बस जडियाहरूसँग सङ्गति गर्छौ। थोरै परिचय भइसकेपछि बस बिहानदेखि बेलुकासम्म च्याटिङ गर्छौ, सेलफोनमा लागिरहन्छ। थोरै पैसा हातमा आएपछि बस साथीहरूसँग सपिङमा जान्छौ, पुरै पैसा नाश गर्छौ। परमेश्वर भन्दैछ, साँच्चै तिमी कहाँ हुनुपर्ने अनि तिमी कहाँ छौ? प्रिय जवान बच्चाहरू, तपाईँले राम्रोसँग पढ्नु पर्थ्यो, क्लासमा पहिलो ऱ्याङ्क तपाईँले ल्याउनु पर्थ्यो। 7 कक्षा 8 कक्षा राम्रोसँग तपाईँ पढ्नुभयो, तर 10 कक्षा आइपुगेपछि पास हुन नै मुस्किल भयो। साँच्चै तपाईँ कहाँ रहनु पर्थ्यो, अहिले कहाँ हुनुहुन्छ? 10 क्लास फर्स्ट डिभिजनमा पास भयो, एमसेटमा ऱ्याङ्क मिल्नु थियो, मेडिसिनमा तपाईँको सिट मिल्नु थियो, इन्जिनियरिङ फ्री सिट मिल्नु थियो, तर आज तपाईँ कहाँ छौ? तपाईँको आमा बुवा तपाईँको निम्ति सपना देखेको छ, धेरै आशाहरू राखेका छन्, कठिन परिश्रम गरेर तपाईँलाई पढाए। फिसको निम्ति पैसा नभएपछि उनीहरूले ब्याजमा ल्याएर पैसा बुझाए। कतिपल्ट तपाईँ राम्रोसँग पढ्नुपर्छ, विदेश जानुपर्छ भनी खेतको घरको कागज बैंकमा राखेर तपाईँको फिस तिरिदिनु भयो। किन थाहा छ? तपाईँप्रति उनीहरूको आशा छ।
उन्नति गर्नुहुन्छ, त्यसैले माथि उठ्नुहुन्छ, त्यसैले त्यति मात्र होइन, प्यारेन्ट्सको वास्ता गर्नुहुन्छ, त्यसैले उनीहरूले जे गर्नु सबै कुरा गरे। आज तपाईँ कहाँ हुनुहुन्छ? पास मार्क पनि तपाईँले पाएन। एक निकम्म व्यक्तिको सरह पापमय आदतमा गुलाम बनी पतित अवस्थामा तपाईँ छौ। त्यसैले परमेश्वर भन्दैछ तपाईँ कहाँ रहनुपर्ने। पढाइमा हुनसक्छ, जागिरमा हुनसक्छ, तपाईँको व्यापारमा हुनसक्छ, तपाईँको धन्दामा, तपाईँको खेतीमा, तपाईँको चिकित्सा सेवामा तपाईँ कहाँ रहनु पर्थ्यो, तपाईँ कहाँ हुनुहुन्छ? यसरी नै सेवकाईमा, मण्डलीमा, सुसमाचारको सेवामा, मण्डली स्थापना गर्नेमा, सन्देश दिनेमा सेवकको रूपमा उच्चमा रहनु थियो। आज तपाईँ कहाँ छौ? गुनगुनाउने स्थितिमा छ, पापबाट जय नपाउने अवस्थामा, पवित्र जीवन जिउन नसक्ने अवस्थामा छौ, शैतानको बन्धनमा बाँधिएका छौ। तपाईँ कहाँ रहनु पर्थ्यो? आज मेरो जीवन जुन हालतमा छ प्रभुमा समर्पित गर्दैछु। एक राम्रो व्यक्तिको रूपमा परमेश्वरको इच्छासँग जिउन चाहन्छु। मेरो जीवनलाई सुधार्नुहोस्। प्रभुसँग प्रार्थना गर्नुहुन्छ? यस्तो भन्ने छन् भने परमेश्वरमा हात उठाउनुहोस्। महान पवित्र प्रेमी परमेश्वर पिता, त्यस दिन आदम र हब्बालाई तपाईँले एउटा मौका दिनुभयो कि आफ्नो गल्तीलाई जानुन्, तर उनीहरूले गल्तीलाई नजानिकन एक दोस्रोमा आरोप लगाउन थाले, एक दोस्रोमा दोष लगाउन थाले। आज हाम्रो बीच यस्तो मानिसहरू छन्, आफूले गल्ती गरेर पनि श्रीमतीलाई दोष लगाउँछन्, श्रीमतीले गल्ती गरे तापनि श्रीमानलाई दोष लगाउने काम गर्दछ, बच्चाहरूले गल्ती गरेर पनि आमा बुवाप्रति दोष लगाउँदछन्। यसरी एक अर्काप्रति दोष लगाएर एक दोस्रोको खराब गर्दै तिम्रो कारण हो, तिम्रो कारण हो, आफ्नो परिवारलाई नाश गर्दैछौ। पिता, यस्तो परिवारलाई दया गर्नुहोस्। आजको दिनदेखि शान्तिसँग जीवन जिउँदै पिता, घरमा श्रीमानका साथ, श्रीमतीका साथ, बच्चाका साथ, सासू र ससुराका साथ, मित्रका साथ, नातेदारहरू साथ, आफूसँग सेवा गर्नेहरू र काम गर्नेहरूका साथ शान्ति र एकताको जीवन जिउन सकौँ। एउटा असल जीवन प्रदान गर्नुहोस्। यो सन्देशद्वारा आफ्नो जीवनलाई सुधारिकन राम्रो व्यवहारलाई प्रकट गर्न सकौँ। यस्तो अद्भुत र आत्मिक जीवन हामी जिउन सकौँ, सहायता गर्नुहोस्। येशूको नाममा माग्दछु पिता, आमीन। आज कलवरी आवाजको करोडौँ मानिस हेर्दैछन्, केवल हिन्दी मात्र होइन, तामिलमा, तमिलनाडुमा, कन्नडामा, कर्नाटकमा, मलयालममा, केरलामा, उडियामा, उडिसामा, मराठीमा, महाराष्ट्रमा, बङ्गालीमा, पश्चिम बङ्गालीमा, पन्जाबीमा, पन्जाबमा, भोजपुरीमा, बिहारमा, तेलुगुमा, दक्षिण भारतमा, उर्दूमा, जम्मू एन्ड काश्मीर, पाकिस्तान, अफगानिस्तान, गल्फ देशमा, नेपालीमा, आसामीमा, इङ्ग्लिसमा, हिन्दीमा, यसरी भारत देशको मुख्य मुख्य भाषामा येशू प्रभुको सुसमाचारको हरेक भाषामा पुर्याउनु हुने पहिलो मण्डली यस भारतको इतिहासमा कलवरी टेम्पल हो। किन यति धेरै सुसमाचार प्रचार गर्दैछौँ? किन यति धेरै भाषामा सुसमाचार पुर्याउने कोसिस गर्दैछ? ध्यान दिनुहोस्, रोमीको पुस्तक 10 अध्याय 13 पद, किनकि जो कोही प्रभुको नाम लिन्छ उसले उद्धार पाउँछ। कसले उद्धार पाउन सक्छ? जो प्रभुको नाममा प्रार्थना गर्नुहुन्छ उद्धार पाउँछ। यदि कसैले उद्धार पाउनु छ, गरेको पापबाट क्षमा पाउनु छ भने प्रभुसँग प्रार्थना गर्नुपर्दछ। प्रभुसँग प्रार्थना गर्नु छ भने प्रभुमा विश्वास गर्नुपर्छ। विश्वास गर्नु छ भने प्रभुको बारेमा सुन्नुपर्छ। प्रभुको बारेमा सुन्ने हो भने कसैले सुनाएको हुनुपर्छ। कसैले यो कुरा सुनाउनु छ भने त्यो सुनाउने व्यक्तिले कुनै न कुनै पठाउनुपर्छ। कलवरी आवाजलाई सहायता गर्ने के गर्दैछन् थाहा छ? त्यस दिन सेवकद्वारा प्रचार गरिएको सुसमाचार पछाडि बसेर सहायता गर्दैछन्। मैले दिएको यो सन्देश 17 भाषामा, उनीहरूले बोल्ने भाषामा, हाम्रो देशमा मात्र होइन, चारै अरू देशमा सुसमाचार सुनाइरहेको छ। आउने दिनहरूमा एसिया महाद्वीपको हरेक देशमा सुसमाचार सुनाउने मण्डली जस्तै हाम्रो मण्डलीको परमेश्वर आशिष दिनु छ। हामीले प्रार्थना गर्नु छ। हामीले थाहा पाएको सत्यको बताउनु भएन भने कति नराम्रो। निर्णय गर्नुहोस्, मैले उद्धार पाएको छु किनकि कसैले येशूको बारेमा मलाई भने। नाश हुने उद्धार पाउनु छ भने हाम्रो अगाडि वचन प्रचार गर्ने व्यक्ति, यस्तो सेवक प्रभु हामीलाई दिउन्। भाइ र बहिनी, कार्य रूप दिनुहोस्, सुसमाचार सुनाउनुहोस्। प्रभुको नाममा प्रार्थना गर्नुभयो भने उद्धार पाउँछ। प्रार्थना गर्नु छ भने विश्वास गर्नु छ, विश्वास गर्नु छ भने सुन्नुपर्छ। सुन्ने हो भने कुनै व्यक्ति सुनाएको हुनुपर्छ। म जस्तो सेवकले सुनाउनु छ भने तपाईँ पछाडि बसेर त्यस सेवकको आवाजलाई धेरै भाषाहरूमा अनुवाद गर्दै सबैलाई सुनाउनुपर्छ। म जे गर्दैछु तपाईँ गर्न पाउनुहुन्न, तपाईँ जे गर्दै हुनुहुन्छ म गर्न पाउँदैन। तपाईँ र म सहमत भइसकेपछि संसारको सुसमाचार सुनाउन सक्छ। त्यसैले निर्णय गर्नुहोस्। परमेश्वरले शक्ति दिनुभयो। महिनामा एकपल्ट, 2 महिनामा एकपल्ट, 3 महिनामा एकपल्ट परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको भलाइको लागि आशिषको दिनुभएपछि धन्यवादी भई सुसमाचारको लागि सहायता गर्नुहोस्। हरेक शनिबार कलवरी टेम्पलमा स्पोन्सरको मिटिङ हुन्छ। सुसमाचारको पुरै संसारमा पुर्याउने कोसिस गर्नेछौँ। यो हाम्रो जिम्मेवारी हो, यसलाई नभुल्नुहोस्। परमेश्वरका सेवक डाक्टर सतीश कुमारजीले कलवरी टेम्पल सेवकाईको 2005मा 25 जनाबाट सुरु गर्नुभयो। आज यो सेवकाई 3.5 लाख मानिसहरूको साथमा संसारमा सबैभन्दा छिटो वृद्धि हुने मण्डलीको रूपमा देखिएको छ। 2012मा सबभन्दा पहिला 52 दिनमा परमेश्वरको इच्छा अनुसार एउटा ठुलो आराधना गर्ने ठाउँ निर्माण गरे, जसद्वारा परमेश्वरको नाम महिमित भए। 2003मा कलवरी स्वर टिभी कार्यक्रमको सुरुवात भयो। आज यो कार्यक्रम संसारभरिमा 17 भाषामा प्रसारित गरिएको छ। संसारभरि प्रभु येशूको सुसमाचार फैलाउनको निम्ति 650 भन्दा बढी टिभी कार्यक्रमद्वारा डाक्टर सतीश कुमारजीले सुसमाचार फैलाइरहनु भएको छ। यही प्रक्रियामा नेपाल देशका मानिसहरूले पनि उद्धार पाउन् र आशिष पाउन् भनेर अनि परमेश्वरको आत्मिकतामा बढ्न सकोस् भनेर हप्ताको 2 दिन मंगलबार र बुधबार बिहान 6:25 बजे तपाईँ पनि यो कार्यक्रम हेर्नुहोस्, परमेश्वरको आशिष पाउनुहोस्। हाम्रो ठेगाना कलभरी, पोस्ट बक्स नम्बर 30, कुकटपल्ली, हैदराबाद 72।